नमस्ते। जीवन एक उत्सव च्यानलको अर्को भागमा फेरि आज जो कोही हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ नेपालभित्रबाट अथवा बाहिर, यहाँलाई फेरि स्वागत गर्न चाहे। यो जुन यात्रा छ, यो जीवन एक उत्सव, जीवन के हो, जीवनको सम्भावना, जीवन वास्तवमा उत्सव हुन सक्छ कि जीवन चाहिँ दुःख र बन्धनको दलदलबाट कहिले उम्किन नसक्ने कुरा हो। यही कुराहरूमा नै हामी रहेर दैनिकी रूपमा संवाद गर्नेछौँ। अब केही दिन अगाडिदेखि मनमा केही कुरा आएको थियो र त्यो माया, मोह, प्रेम यो विषय चाहिँ आयो र यसको बारेमा एउटा संवाद राख्नु महत्त्वपूर्ण ठाने। त्यसैले आज यही टपिकमा रहेर यो संवाद हुन्छ। मानव जीवनमा माया भनिन्छ। एकले अर्कालाई माया गर्छु भन्ने सुनिन्छ। परिवारमा आफ्नो सदस्यहरूप्रति अथवा आमा बुवा र आफ्नो छोराछोरीहरूप्रति होइन, र कुनै युवकले कुनै युवती अथवा आफ्नो साथीलाई चाहिँ माया गर्छु भनेर सुनिन्छ। अब फिल्मको कुरा गर्ने हो भने त प्राय मुभी इन्डस्ट्री तपाईँको यही माया पिरती, रोमान्स होइन, लभ स्टोरीहरूमै आधारित छ। भनेपछि यो माया र गीतहरू पनि प्राय चाहिँ मायाकै कुराहरूमै आधारित हुन्छ होइन। अब यो माया भन्ने कुरा छ, यो हाम्रो सबैजनाको जीवनमा चाहिँ यो हामीले प्रयोग गर्ने एउटा शब्द हो। एउटा माया छ र अर्को प्रेम भनिन्छ। अब यो जुन हाम्रो दैनिकी जीवन छ, सांसारिक व्यवहारिक जीवनमा त माया र प्रेमलाई एकै अर्थ पनि लगाइन्छ। जस्तै जब कसैले I love you भन्छ, त्यो बेला लभको त्यहाँ शब्द प्रयोग भएको छ होइन। अब मलाई के जरुरी लाग्यो भन्दाखेरि यो माया र प्रेम एउटै कुरा हो कि यसको बीचमा चाहिँ अन्तर छ, त्यो कुरा चाहिँ बुझ्नु महत्त्वपूर्ण ठाने। सुरुमा यो जुन प्रेम भनिन्छ, यो प्रेमको बारेमा त इतिहास, लामो इतिहास छ कि प्रेम शब्द धेरै अघिदेखि नै यसको महिमा गाइएको छ र यो पनि फरक पर्छ कि शब्द कसले प्रयोग गर्छ होइन। तपाईँको चाहिँ एउटा विकारयुक्त, एउटा चाहिँ आम मनबाट निस्केको शब्द हो कि एउटा चाहिँ मुक्त पुरुषबाट निस्केको शब्द हो। अब पहिला अलिकति हेर्ने हो भने चाहिँ जति पनि जान्ने पुरुष भए, जति पनि सत्य जसले पाए जीवनमा, जसले भगवत्ता पाए, जसले परमात्मा पाए, जसले निर्वाण पाए, जसले मोक्ष पाए होइन, जसले उहाँहरूको मुखारबिन्दबाट चाहिँ यो शब्द प्रयोग भएको पाइन्छ, प्रयोग देखिन्छ र इतिहासमा चाहिँ प्रेमको महिमा गाएका छन् ठुला ठुला चाहिँ जागृत पुरुषहरूले होइन, ऋषि मुनिहरूले, भक्तहरूले, सिद्धहरूले, मुक्त आत्माहरूले। र साहित्य धेरै छ, कविहरूले प्रेमको बारेमा गाए भने। अब अहिलेको समयमा त यो प्रेम लभ भन्ने कुरा त एउटा आम युवा, एउटा आम मनुष्य, सांसारिक मान्छेहरूकै मुखमा बढी दुनियाँमा यो चर्चित छ, जसले पनि यसको लागि पात्रताको आवश्यकता देखिएन यो समयमा होइन। जोसुकैले भन्न सक्छ कि I love you भनेर, अथवा म माया गर्छु, प्रेम गर्छु भनेर। अब यो दुईटाको अन्तर हामी एकचोटि हेरौँ कि अन्तर केही छ कि यो दुईटा कुरा सिनोनिमस हो, एउटै कुरा हो। जुन आम बोलीचाली भाषामा जीवनमा जुन माया प्रयोग गरिन्छ शब्द, त्यो माया भनेको के हो त? जस्तै एउटा युवकले युवतीलाई I love you भन्छ, म माया गर्छु भन्छ, त्यसको अर्थ के हो त्यो हेरौँ। अब अथवा कुनै परिवारमा अथवा कुनै साथीभाइ बिचमा चाहिँ जुन शब्द गरिन्छ, अब के यो हुनसक्छ कि यो माया जुन भनिन्छ लभ है, यसको पछाडि कुनै एक्सपेक्टेसन हुनसक्छ कि जब एउटा युवकले युवतीलाई I love you भन्छ त्यसको पछाडि केही कुरा पाउने, केही कुरा चाहिँ अर्कोबाट चाहिँ केही कुरा प्राप्त गर्ने एक्सपेक्टेसन, इच्छा हुन्छ, के हुन्छ होला? अथवा परिवारमा जब आमा बुवाले चाहिँ सन्तानलाई माया गर्छु भन्छ नि, त्यसको पछाडि के छ? त्यसको पछाडि एक्सपेक्टेसन के हुन्छ त? हुन्छ कि हुँदैन होला? जसलाई मैले माया गर्छु भन्छु ऊबाट मैले केही पाउने इच्छा। तपाईँलाई के लाग्छ? तपाईँले जब I love you भन्नुहुन्छ कसैलाई अथवा म माया गर्छु भन्नुहुन्छ, त्यसको पछाडिको सत्य के हो? पछाडिको कारण के हो? किन भन्नुहुन्छ त्यस्तो? अथवा हामी जब मायाको शब्द प्रयोग गर्छौँ, निश्चित रूपमा यो माया कोही एउटा व्यक्ति, एउटा कोही चिज, एउटा कोही न कोही प्रति त अवश्य पनि लक्षित होला होइन। जब माया गर्छु भनिन्छ तब एकजनालाई माया गर्छु भनिन्छ होइन, अनेकलाई त भनिँदैन होला, सायद दुईलाई पनि भनिँदैन, एकलाई नै भनिन्छ। अब यो जति पनि फिल्म चल्छ नि दुनियाँमा, जसबाट हामीले जानी नजानी जीवनको शिक्षा पनि लिएर हुन्छौँ, र प्राय फिल्महरू तपाईँको लभ स्टोरी, रोमान्स, माया पिरती लभ स्टोरी भन्छ, त्यसमा आधारित छ। अब एउटा कुरा सोचौँ, अब एउटा फिल्ममा के हुन्छ? हिरो हुन्छ, हिरोनी हुन्छ होइन। अब हिरोले हिरोनीलाई I love you भन्छ र होल कथा नै तपाईँको चाहिँ के देखाएको हुन्छ भन्दाखेरि एउटा पात्र पुरुष अथवा स्त्रीले चाहिँ, पुरुष छ भने पुरुषले स्त्रीलाई चाहिँ माया गर्छु भन्छ र सकेसम्म उसको प्रयत्न के हुन्छ भन्दाखेरि फिल्मको एन्डसम्म चाहिँ उसलाई जसरी हुन्छ प्राप्त गर्ने, पाउने होइन। त्यही रूपमा हामीले मायालाई दिएको छौँ र प्रयोग पनि गर्छौँ माया, लभ भनेर। अब परिवारमा हेर्ने हो भने परिवारमा के हुन्छ? जब कोही सदस्यले कोही अर्को सदस्यलाई म तिमीलाई माया गर्छु भनिन्छ, त्यसमा पनि सायद पाउने इच्छा हुन्छ अथवा चाहिँ मेरो भन्ने भाव होला। जस्तै कोही आमाले आफ्नो छोरालाई अथवा छोरीलाई चाहिँ मेरो छोरा भन्छ आमाले भन्नुहुन्छ होइन। अब त्यहाँ मेरो भन्ने शब्द छ, आमालाई मेरो छोरा लाग्छ, त्यो जुन आफ्नो शरीरबाट जन्मेको छोरा छ उसलाई आमाले मेरो छोरा भन्छ होइन। तर कोही अर्को परिवारको अर्को मान्छेको छोरालाई अथवा छोरीलाई त आफ्नो भन्दैन।
त्यही भएर आफ्नो छोराछोरीप्रति माया लाग्छ हैन त, अरूको प्रति लाग्दैन। अब यसै गरेर जीवन जगतमा जुन साथी बनाउने एउटा तीव्र इच्छा छ मान्छेको, अब कोही साथी बनाउँदाखेरि पनि मेरो साथी भन्छ। अब यो माया भनेको के हो त? यो आम जुन बुझाइमा, आम जीवनमा चाहिँ जुन माया भन्ने शब्द व्यापक रूपमा प्रयोग हुन्छ, यसको पछाडिको सत्य के होला त? के यो हुन सक्ला कि यो सम्भव हुन सक्ला कि कसैलाई माया गर्दाखेरि मैले कसैलाई माया गर्छु भनी यो सम्भव होला कि मैले ऊबाट कुनै पनि अपेक्षा, एक्सपेक्टेसन नराखौँ। कोही युवकले, मानिलिउँ केटाले केटी गर्लफ्रेन्ड भन्छ, जुन गर्लफ्रेन्ड बनायो अरे सपोज, उसले लभ गर्छु भन्छ। अब त्यो केटाले केटीलाई लभ गर्छु भनिरहेछ, यो हुन सकिन्छ कि त्यो लभमा कुनै पनि त्यो केटालाई कुनै पनि केही पनि त्यो केटीबाट पाउने इच्छा छैन क्या? तपाईँलाई के लाग्छ? उसमा अलिकति चिन्तन मनन गरौँ। जहाँसम्म मलाई लाग्छ त्यो सम्भव छैन है। त्यसैले म मायालाई आम जीवनको, आम जीवन जगतको चाहिँ जुन सुपरफिसियल माया भनिन्छ, लभ भनिन्छ, त्यसलाई चाहिँ म प्रेमको दर्जामा राख्दिनँ। त्यसलाई चाहिँ एउटा मान्छेको मनको आसक्ति, मोह को रूपमा नै बुझ्न सकिन्छ। र त्यसलाई त्यो अर्थमा चाहिँ माया र मोह उस्तै कुरा हो, एउटै कुरा हो, हैन? अब जब कोही व्यक्तिले कोही अर्को व्यक्तिलाई म तिमीलाई माया गर्छु भन्छ, त्यसको पछाडि थुप्रै एक्सपेक्टेसन हुन्छ त्यो अर्को मान्छेबाट कि मैले यो सम्बन्धबाट के के पाउँछु भन्ने। केटाले केटीलाई माया गर्छु भन्दाखेरि पनि केटीबाट चाहिँ उसले के के पाउँछ र केटीले केटालाई माया गर्छु भन्दाखेरि केटीले केटाबाट अब के के प्राप्ति हुन्छ त, त्यसकै आधारमा यो सम्बन्ध बन्छ, हैन? अब त्यो एक्सपेक्टेसन विपरीत गयो भने के हुन्छ त? जस्तै कोही केटाले चाहिँ केटीलाई I love you भन्छ, त्यसको पछाडि एक्सपेक्टेसन छ पक्कै पनि। अब यसको मतलब उसको एक्सपेक्टेसन के हुन्छ त भन्दाखेरि अब त्यो केटी जुन छ उसको, जसलाई उसले गर्लफ्रेन्ड भन्छ अथवा चाहिँ उसले आफ्नो प्रेयसी भन्छ, अब उसको गर्लफ्रेन्डले के गर्नु उचित छ, के गर्नु उचित छैन, त्यो निर्धारित हुन्छ, हैन? के के कुरा त्यस्तो छ जुन चाहिँ गर्नु भएन र के के कुरा त्यस्तो छ त्यो चाहिँ गर्नै पर्यो। जस्तै मानिलिउँ एउटा केटाले चाहिँ भर्खरै एउटा गर्लफ्रेन्ड बनाएको छ भन्ने र उसले I love you पनि भनिसकेको छ भने अब उसको मामुली एक्सपेक्टेसन के के होला त? एउटा त जुन बेला पनि उसको साथ हुनु पर्यो, उसको साथी केटी, हैन? अरू कुनै केटासँग देखिनु भएन, आफूले बोलाएको बेला, फोन गरेको बेला उठाउनु पर्यो, र बोलाएको बेला उसँगै हुनु पर्यो र उसको भोग विलास जे तृप्ति छ, इच्छा भोग गर्ने अथवा के गर्ने त्यो पनि पुरा हुनु पर्यो, उसले भनेको मान्नु पर्यो, त्यो एक्सपेक्टेसन छ हैन। त्यो कुनै पनि जुन इच्छा छ त्यो यदि त्यसमा बाधा उत्पन्न भयो भने के यसको परिणाम के होला त? यसको परिणाम अवश्य पनि रिस उठ्छ। यदि कोही केटाले केटीलाई भन्यो कि अब आज मलाई एकदम घुम्न मन लागेको छ, घुम्न जाउँ, जरुरी छैन कि अब उसको साथीको केटीको चाहिँ को जीवनमा चाहिँ के चलिरहेछ अथवा उसले के चाहिँ गर्न खोजिरहेछ, त्यो उसले बोलाउँदाखेरि ऊ के गरिरहेको थियो, कुनै महत्त्वपूर्ण काम पो गरिरहेको थियो कि होइन, स्कुलको अथवा कलेजको के गरिरहेको थियो कि होमवर्क अथवा महत्त्वपूर्ण कामहरू। तर यदि उसको गर्लफ्रेन्डले मिल्दैन भन्यो भने के हुन्छ त? अथवा एउटा केटाले पुरुषले चाहिँ कतैबाट सुन्यो कि उसको स्त्री, उसको साथी गर्लफ्रेन्ड चाहिँ कोही केटासँग कुरा गरिरहेको थियो अथवा चाहिँ व्यवहार गरिरहेको थियो भनेर, हिँडिरहेको थियो भनेर, त्यो बेला त्यो समाचार आउने बित्तिकै त्यो पुरुषको हृदयमा चित्तमा के उठ्छ होला त? अवश्य पनि ज्वाला उठ्ला, आगो बल्ला होइन, रातो निलो होला। र यदि त्यसको सत्यता देखियो भने, यदि त्यो वास्तविक हो भने त्यसपछि के गर्ला त पुरुषले? अब कि त छोडिदेला एकैचोटि, कि त कुनै हिंसामा उत्रिन पनि सक्ला। भनेपछि अब यो के भयो, यसलाई के भन्ने त? यो वास्तविकमा सत्य थियो त यो माया अथवा जे भनौँ यसलाई, जुन मायाको जुन प्रेम भनिन्छ, जसको गुणगान चाहिँ अस्तित्वले गाएको छ, ऋषिमुनिहरूले, जागृत पुरुषहरूले, मुक्त आत्माहरूले, ठुला ठुला कविहरूले, महात्माहरूले, भक्तहरूले, के हामीले एउटै कुरा गरिरहेछौँ त? यो जुन आम जीवनको यो जुन माया भन्ने शब्द छ र त्यो प्रेम, त्यो एउटै कुरा होला त? यो माया भनेको केवल मानव जीवनमा के हो भन्दाखेरि आसक्ति हो है। आसक्ति भनेको म र मेरो भन्ने भाव छ, जसमा म यो हो र यो मेरो भन्ने जुन भाव छ त्यसलाई नै मोह भनिन्छ, आसक्ति भनिन्छ। र त्यही नै माया हो, जुन आम जीवनको माया। त्यसलाई तपाईँले जति महिमा मण्डित गर्नु, जति रोमान्टिक बनाउनु, तपाईँको एउटा इच्छा हुन्छ जसप्रति तपाईँले माया व्यक्त गर्नु भइरहेछ र त्यो इच्छामा यदि रोकावट आयो भने तपाईँको माया तत्क्षणै सिद्धिन्छ, सकिन्छ। त्यही हो आम जीवनको माया भनेको। परिवारमा पनि आमा बुवाले अथवा परिवारको कोही सदस्य, आमा बुवाले नै आफ्नो सन्तानलाई माया गर्छु भनिन्छ, अथवा कोही छोराछोरीले आफ्नो आमा बुवालाई चाहिँ माया गर्छु भन्ला। अब यसमा पनि व्यक्तिगत स्वार्थ छ कि यो निस्वार्थ सम्बन्ध होला त? यसमा नि अवश्य आमा बुवाले छोराछोरीलाई माया गर्छु भन्दाखेरि त्यसको पछाडि पनि आमा बुवाको चाहिँ इच्छा हुन्छ अवश्य पनि। यो हुन सक्दैन कि आमा बुवाको इच्छा पुरा नगर्दाखेरि पनि त्यो माया चाहिँ त्यही लेभलमा चाहिँ मेन्टेन भइरहोस्। भनेपछि आम जिन्दगीमा जुन माया तपाईँले प्रयोग गर्नुहुन्छ त्यो माया भनेको केवल मेरो भाव हो, कुनै कुरा कसैलाई चाहिँ आफ्नो वशमा बनाउने तीव्र चाहना हो र कोही मान्छे मेरो साथमा सँगै हुनुपर्छ, कोही मान्छे मेरो साथमा सँगै हुनुपर्छ, सधैँ हुनुपर्छ र केवल मेरो हुनुपर्छ। त्यो जुन भाव छ, त्यो जुन तीव्र मनको इच्छा छ, त्यसलाई नै माया भनिन्छ। माया, पिरती, जे भने पनि। र अब हामीले जीवनमा के गर्छौँ? जीवनमा हामीले जीवनको पाठ त हामीले फिल्मबाटै सिक्ने हो अथवा मिडियामा जे जे आउँछ चलचित्रहरूबाट, होइन त? र फिल्ममा तपाईँको के हुन्छ? रोमान्टिक फिल्म नै बढी चाहिँ चल्छ र चल्नुको पछाडि कारण पनि छ। सबैभन्दा बढी पैसा कमाउने भनेको रोमान्टिक फिल्मले हो। किन भन्दाखेरि यो जुन रोमान्टिक फिल्ममा देखाएको झुटो माया प्रेम छ, त्यसले एउटा आम चित्तलाई चाहिँ आकर्षित गर्छ जुन चाहिँ युवाको हुन्छ। र अब युवाहरूले सिक्ने त जुन सहज रूपमा उपलब्ध छ, जुन फिल्म हो, मिडिया हो, त्योबाट नै अवश्य सिक्छन्। र जुन प्रकारले महिमा मण्डित गरिन्छ फिल्महरूमा मायाको कुरा, लभ भन्ने जुन चाहिँ एउटा पुरुष र स्त्रीको बिचमा जे देखाइन्छ, त्यसमा कुनै पनि त्रुटि, कुनै पनि क्लेश, कुनै पनि त्यस पछाडिको सत्य देखाइँदैन अवश्य पनि। र यसलाई चाहिँ एउटा भगवान जसरी चाहिँ महिमा मण्डित गराइन्छ, शुद्ध पवित्र र उच्चतम कुरा जीवनको। जब आम व्यक्तिले त्यो हेरेर जब आफूले जीवनमा फलो गर्छन्, जानी नजानी नजानेरै त्यो कुराहरू, उसले बुझेको त छैन यो माया प्रेम भन्ने कुरा के हो, तर उसले त्यतिकै फलो गरिरहेको छ कि उसले इन्फ्लुएन्स हुन्छ फिल्महरूबाट, जुन चाहिँ डाइरेक्टरले बनाएको हो केवल पैसा कमाउनको लागि मात्रै। र नबुझ्दाखेरि जब यो काम गरिन्छ, यो खेल खेल्न थालिन्छ कि उमेर नपुग्दै, समय नपुग्दै, विवेक जागृत नहुँदै जुन यो गर्लफ्रेन्ड बोयफ्रेन्डको चक्कर जुन चल्छ छिटै आम युवाको जीवनमा, यसले दुःख बाहेक केही पनि ल्याउँदैन जीवनमा। हेर्न, युवाको सम्पूर्ण ऊर्जा शक्ति त्यही कार्यमा जान्छ, रोमान्स अथवा चाहिँ त्यही माया गर्ने कुरामा। अवश्य पनि यो सम्बन्ध त समझदारीबाट, एउटा विवेकबाट, एउटा ज्ञानबाट उत्पन्न भएको सम्बन्ध त होइन। अवश्य पनि कि त यो सिकेको हुन्छ फिल्मबाट, कि त एउटा चाहिँ आम मनको जुन रस छ विपरीत लिङ्गप्रतिको आकर्षण, त्योबाटै इनिसिएट भएको हुन्छ, होइन? र यो जुन आम मायाको जुन सम्बन्ध छ त्यो चाहिँ त्यसलाई मोह भनिन्छ र त्यो भनेको एट्याचमेन्ट पनि भन्छ यसलाई। र बुद्ध पुरुषहरूले के भन्नुभयो भन्दाखेरि जीवनमा दुःखको मूल जड भनेकै मोह भन्नुभयो, एट्याचमेन्ट, होइन? किन भन्दाखेरि मोह, माया, एट्याचमेन्ट अन्धो छ, यसले मैले के पाउँछु भन्ने मात्रै सोध्छ र कुनै कुरासँग चाहिँ जोडिने तीव्र इच्छा हुन्छ। मन डराउँछ एक्लै हुन, मन कसै न कसैसँग सम्बन्धित हुन, कसै न कसैसँग जोडिनु परम बाध्यता हुन्छ मनको लागि। र त्यो नै गरिन्छ कि कसै न कसैलाई चाहिँ आफ्नो वशमा पार्ने, कसै न कसैलाई चाहिँ आफ्नो उसको स्वतन्त्रता पुरै हनन हुने गरेर चाहिँ आफूले उसलाई नियन्त्रण गर्ने। र अवश्य पनि यो सम्बन्धमा व्यक्तिगत स्वार्थ हाबी भएको हुनाले व्यक्तिले जसलाई उसले माया गर्छु भन्छ ऊबाट धेरै कुराहरू चाहिँ अपेक्षा गरेको हुन्छ, एक्सपेक्टेसन गरेको हुन्छ। र जब डिजायरको फुलफिलमेन्टमा बाधा आउँछ, इच्छाको पूर्तिमा, तब रिस उठ्छ, तब ठुलो स्ट्रेस र दुःख आउँछ जीवनमा र त्यसको परिणाम राम्रो हुँदैन। त्यसले भौतिक क्रिया पनि, त्यसले हिंसा पनि सिर्जना गर्न सक्छ। त्यसैले जुन यो माया माया भन्ने जुन यो चक्कर चल्छ संसारमा, जुन यो माया मायाको चाहिँ आँधीबेरी चल्छ, यसलाई बुझ्नु एकदम अत्यन्त छ जीवनमा कि जुन प्रकारले महिमा मण्डित गरिएको छ र जुन मनलाई हेर्दाखेरि सत्य लाग्छ, पवित्र लाग्छ, त्यसको पछाडिको वास्तविकता के हो? त्यो वास्तवमा त्यति अब एकातिर माया मोह भयो जुन चाहिँ बन्धनको कारण, दुःखको कारण हुन्छ भने अर्कोतिर एउटा प्रेम भन्ने कुरा पनि छ मानव जीवनमा, जुन चाहिँ वास्तवमा जुन चाहिँ इतिहासले जसको गुणगान गायो, त्यो प्रेम भन्ने कुरा निकै उच्च छ। र माया मोह त जसले पनि गर्न सक्छ, हैन? एउटा आमाले सन्तान प्राप्तिपछि त्यो मोह माया त अटोमेटिक स्वाभाविक रूपमा जन्मन्छ। किन भन्दाखेरि त्यो छोरा मेरो शरीरबाट उत्पन्न भएको मेरो भाग हो भन्ने त्यहाँ अर्थ भाव हुन्छ र कुनै कुरा मेरो हो भने त्यसमा अरूको अधिकार हुँदैन। र यदि कसैले मेरो सामान, मेरो मान्छेलाई छुन खोज्यो अथवा मेरो आज्ञा विपरीत उसँग संलग्न हुन खोज्यो भने त्यसले ठुलो नकारात्मक चाहिँ असर ल्याउँछ जीवनमा। यसलाई माया मोह भनिन्छ। र जति पनि फिल्ममा देखाइने, जति पनि चाहिँ तपाईँलाई स्क्रिनमा देखाइने माया मोह भनेको, लभ स्टोरी भनेको यही हो है। र यो झुट हो। किन भन्दाखेरि यसको परिणाम हो दुःख। झुट त्यो हो जसको अनुसरण गर्दा त्यसले दुःख निम्त्याउँछ जीवनमा, त्यसलाई हामी झुट भन्छौँ। र सत्य त्यो हो जसमा दुःख छैन, जसमा परम स्वतन्त्रता छ। अब अर्कोतिर प्रेम छ, जुन चाहिँ त्यस्तो क्षुद्र वस्तु होइन, जुन चाहिँ जसको लागि पात्रता चाहिन्छ, जसको लागि योग्यता चाहिन्छ, जसको लागि साधना चाहिन्छ। प्रेम एउटा विराट चिज हो। माया मोह क्षुद्र छ, त्यसको महत्त्व छैन भने प्रेम मनुष्य जीवनको चाहिँ मूल लक्ष्य अथवा चाहिँ अस्तित्वको चाहिँ सत्य हो। र मानव जीवनमा प्रेम अति नै महत्त्वपूर्ण छ। अर्थात् प्रेमै यो जगतको सार, प्रेमै यो मानव जीवनको सार भन्न पनि सकिन्छ। र प्रेम भन्ने कुरा यस्तो सस्तो छैन र प्रेमको लागि यसको लागि कमाउनु पर्छ। प्रेम मानव प्रयत्नको अन्तिम चरण बिन्दु पनि भन्न सकिन्छ अथवा मानव जीवनको चाहिँ उच्चतम बिन्दु। अब प्रेम र मोहमा के अन्तर छ त्यो बुझौँ। किन भन्दाखेरि मलाई लाग्छ यो अन्तर बुझ्न आवश्यक छ, अनि मात्रै हामीले सही अर्थ बुझ्न सक्छौँ, सही शब्द प्रयोग गर्छौँ र हाम्रो जीवनमा के चलिरहेको छ माया मोह अथवा चाहिँ प्रेम, त्यो पनि बुझ्नेछौँ। प्रेम जोसुकैले प्रयोग गरेनन् एउटा कुरा त है। प्रेम जुन शुद्धतम रूपमा छ त्यो महान मान्छेहरूले आफ्नो जीवनमा पाए जसलाई, र उहाँहरूले यसको चाहिँ गीत गाउनुभयो। त्यसैले प्रेम जोसुकैको जीवनमा चाहिँ त्यतिकै प्राप्त हुने, बिना साधना, बिना चिन्तन, बिना चाहिँ मेहनत, बिना चाहिँ समझ, यो कुरा होइन प्रेम भनेको। प्रेम कुनै एकमा सीमित छैन। प्रेम कसैप्रति, कसै एकप्रति गरिने कुरा होइन। प्रेम भनेको एउटा फुल जस्तो छ। एउटा फुलको वासना जसरी छरिन्छ वातावरणमा, त्यस्तै छ प्रेम भनेको। प्रेमको कुनै टार्गेट हुँदैन। प्रेम तपाईँको स्वभाव हो जुन चाहिँ ढाकिएको छ भित्र, जुन चाहिँ विकारयुक्त मन, विकारयुक्त व्यक्तित्व, मान्छेको चाहिँ भित्रभन्दा भित्र गहनतम बिन्दुमा शुद्धतम रूपमा मानव जीवनको, मानव चेतनाको चाहिँ गुण हो प्रेम। अथवा चाहिँ यसरी पनि भन्न सकौँ कि एउटा प्रेम भनेको एउटा शुद्ध खाली मनको चाहिँ वासना हो है। यसरी पनि भन्न सकिन्छ यसलाई। अब प्रेम कसै एकमा लक्षित गरेर चाहिँ हानिँदैन बाण हाने जस्तो होइन। प्रेम तपाईँको हुनुमै, प्रेम तपाईँको चाहिँ सहज हुनु हो। त्यसैले प्रेम फैलिन्छ। जब तपाईँले स्वयंलाई पाउनुभयो, जब तपाईँले सत्य पाउनुभयो, जब तपाईँले आफ्नो मूल चेतन टच गर्नुभयो, जब तपाईँ खाली हुनुभयो, जब तपाईँ बिल्कुलै जब तपाईँको मन स्वच्छ भयो, जब तपाईँमा कुनै पनि विकार रहेन, जब तपाईँ आफ्नो हुनुमै आनन्दित हुन थाल्नुभयो, जब तपाईँको जीवन परम सहज भयो, त्यो स्थितिलाई भनिन्छ प्रेम। त्यसैले प्रेम कसको जीवनमा छ त भन्दाखेरि ऋषिको अथवा सन्तको अथवा चाहिँ सिद्ध पुरुषहरूको अथवा भक्तको, जसले आफूलाई आफ्नो झुटलाई जलाइदिए, जसले जो मरेर फेरि स्वयं जन्मिए, जसले जीवनमा त्याग तपस्या गरे, उनीहरूको जीवनमा खिल्ने फुल हो यो प्रेम भनेको। र प्रेमको स्वभाव हुन्छ फैलिनु, माया मोहको स्वभाव हुन्छ खुम्चिनु, सीमित पार्नु र जीवनमा चाहिँ अन्धकारलाई बढाउँदै जानु भने प्रेमको स्वभाव हुन्छ खुल्नु, फुल्नु, फैलिनु। अब अर्को कुरा, प्रेममा दुःख हुँदैन कहिले पनि। यदि जीवनमा हामीले कुनै माया मोह प्रेम जुन सम्बन्ध हामीले बनाउँछौँ र त्योबाट यदि कुनै किसिमको दुःख उत्पन्न भयो भने अवश्य पनि त्यो प्रेम होइन।
जसप्रति प्रेम गरिया भनी भनिन्छ, यदि उसले उसको कुनै हरकतले, उसको कुनै कर्मले गर्दा यदि मेरो मन हर्ट भयो भने, यदि मेरो चित्त दुख्यो भने, यदि मेरो हृदय छिया छिया भयो भने त्यो अवश्य पनि प्रेम होइन भनेर बुझौँ। त्यो केवल एउटा मोह थियो, कसैलाई आफ्नो वशमा पार्ने तीव्र चाहना मात्रै थियो, अरू केही पनि थिएन। त्यो प्रेममा दुःख हुँदै हुँदैन, किन भन्दाखेरि प्रेमले जसको जीवनमा प्रेम उत्र्यो नि, उसले अब आफूले पाउने कुनै पनि कुरा चाहिँ बाँकी रहेन क्या है। कसैबाट पनि केही कुरा पाउने इच्छा, डिजायर बाँकी रहेन, उसलाई केही पनि पाउनु छैन अब जीवनमा। त्यसैले उसले गर्ने कर्तव्य उसको स्वाभाविक कर्मले दिई मात्रै रहेको हुन्छ र त्यो स्थितिलाई प्रेम भनिन्छ। भनेपछि वास्तविक अर्थ के हो भन्दाखेरि प्रेमको, प्रेम भनेको एउटा स्टेट हो है। प्रेम भनेको कसैलाई गरिने चाहिँ एउटा सीमित क्षुद्र कुरा होइन। प्रेम भनेको एउटा स्थिति हो तपाईँमा, जुन चाहिँ तपाईँले साधना गर्नुभयो, जुन चाहिँ तपाईँले ज्ञान बुझ्नुभयो, पाउनुभयो, जुन चाहिँ तपाईँले आफ्नो मनलाई खाली गर्नुभयो, जुन तपाईँले आफूलाई चिन्नुभयो, त्यसको चाहिँ परिणाम हुन्छ प्रेम। र प्रेम भनेको एउटा स्थिति हो, एउटा सहज स्थिति हो, जसको स्वभाव हुन्छ फैलिनु, जुन परम विराट छ, जुन परम सुन्दर छ, जुन परम आनन्द छ, जसमा परम रस छ। एउटा सच्चा भक्त, सच्चा भक्तले जब आफ्नो कोही ईश्वर अथवा भगवानप्रति प्रेम गर्छु भन्छ, त्यो बेला केही पाउने इच्छा हुँदैन। त्यो बेला जुन प्रेमको भावमा जुन आँसु बग्छ, जुन चाहिँ प्रेमबाट जुन गीत गुन्जिन्छ, त्यसको पछाडि कुनै इच्छा हुँदैन पाउने। त्यो भावमा केवल दिनु, गुमाउनु नै हुन्छ, आफ्नो सर्वस्व दिनु र आफू चाहिँ दिनु त्यो क्रममा। भनेपछि प्रेमको पराकाष्ठमा त्यो व्यक्ति नै बस्दैन, त्यो मान्छेकै नाश हुन्छ, उसको समस्त अहम, उसको चाहिँ अर्थात् यसरी पनि बुझ्न सकिन्छ कि प्रेम यति ठुलो छ कि तपाईँ बाटो हुनै सक्दैन क्या, तपाईँ सिद्धिनुहुन्छ कि त्यो क्रममा, केवल प्रेम मात्रै बाँकी रहन्छ होइन। त्यसैले प्रेमको स्थितिमा कुनै भेदभावै हुँदैन, सानो ठुलो, तल माथि, पुरुष स्त्री, बोट बिरुवा, जनावर होइन, यो समभाव हुन्छ। अब एकचोटि हामीले जीवनमा निहालेर हेरौँ, मान्छेको जीवन भन्नु नै सम्बन्धित हुनु हो होइन, कि यो जीवनमा तपाईँ आउनु उत्रिनु भएपछि तपाईँको मान्छेहरूसँग भेट हुन्छ, मान्छेहरूसँग सम्बन्ध हुन्छ तपाईँको, र कुनै पनि जीवसँग। हामीले जीवन जिउने क्रममा यो सम्बन्ध जुन गाँसिरहेछौँ, यसलाई एकचोटि निहालेर हेरौँ र सत्य बुझ्न प्रयास गरौँ कि यसको फाउन्डेसन के छ, यसको पछाडि के चलिरहेछ, प्रेममा आधारित सम्बन्ध हो या माया मोह आसक्तिमा। किन भन्दाखेरि प्रेम यदि जीवनमा छ भने त्यो एउटा कुरा त कसैप्रति हुँदैन, कोही एकप्रति पुरै ध्यान एकप्रति र अर्कोप्रति बिल्कुलै वास्ता छैन, त्यस्तो हुँदैन प्रेममा। प्रेमको स्थितिमा एकलाई जस्तो व्यवहार गरिन्छ अर्कोलाई पनि त्यस्तै व्यवहार गरिन्छ र ध्यान सबैमा बाटिन्छ। प्रेममा कुनै केही कुरा पाउने इच्छा चाहना हुँदैन र त्यो पुरा भएन भने रिस उठ्ने, दुखी हुने, आत्महत्या गर्ने भाव आउने त्यो कुराहरू केही पनि हुँदैन है। त्यो कुराहरू छ भने जस्तै कोही मान्छेले चाहिँ अब आफ्नो प्रेयसी अथवा प्रेमिका पाएन र आत्महत्या गर्छु भन्यो भने त्यो चाहिँ एउटा क्षुद्र मनको चाहिँ जुन उत्तेजनाको प्यास छ त्यसको पूर्ति नभएको हुनाले चाहिँ निस्केको चाहिँ मनको आँसु हो त्यो मात्रै। त्यसको मूल्य त्यति छैन हैन, त्यसको मूल्य केही पनि छैन। किन भन्दाखेरि केही कुरा पाउने, त्यसलाई बस गर्ने इच्छा हुनु र त्यो नपाउँदाखेरि रुनु, त्यो त बच्चाको स्वभाव जस्तो भयो होइन। जस्तै बच्चाले चक्लेट माग्छ र चक्लेट दिएन भने ऊ रुन्छ, चिच्याउँछ, कराउँछ, म मर्छु पनि भन्न सक्ला होइन। यदि त्यस्तो स्थिति हामीले आफ्नो जीवनमा देख्छौँ भने त्यसलाई बुझौँ कि त्यो केवल एउटा चाहिँ साधारण आसक्ति हो, आम चित्तको, जुन जनावरमा पशुमा पनि हुन्छ त्यो। तर आफूलाई एक हदसम्म साधिएको छ, साधेको छौँ, साधना गरेको छौँ, एकान्तमा समय बिताएको छौँ, चिन्तन गरेको छौँ, जीवनलाई निहालेको छौँ, विचारलाई हेरेको छौँ, जे जति विकार छ मनमा त्यसलाई निकाल्न, त्यसलाई निखाल्न, त्यसलाई चाहिँ सफा गर्ने प्रयत्न भएको छ भने अवश्य त्यो फुल खिल्नेछ जीवनमा एक दिन र त्यो तपाईँको सहज स्थिति हुनेछ। यदि त्यो स्थितिबाट उब्जेको यो भाव हो भने, त्यो स्थितिको चाहिँ परिणाम रिजल्ट हो भने त्यसलाई प्रेम भन्न सकिन्छ र त्यो अति उत्तम कुरा हो र मानव जीवनको मूल कारण लक्ष्य पनि त्यही हो। मानव हुनु भनेको त्यही प्रेमलाई प्राप्त गर्नु नै हो। अथवा चाहिँ मानव जुन हाम्रो जुन जन्म भयो भनिन्छ नि, मानव जन्मको लक्ष्य भनौँ त्यही हो प्रेम पाउनु। र त्यो प्रेम पाएपछि तपाईँको जीवन पूर्ण भयो, अब जीवनमा पाउन केही पनि रहेन होइन। जसको लागि मानव यो देह मिल्यो, जसको लागि मनुष्य भएर जन्मियो नि, त्यसको अल्टिमेट पोइन्ट चाहिँ प्राप्त भयो भनेर बुझ्न सकिन्छ। किन भन्दाखेरि यो प्रेम भन्ने कुरा चाहिँ यो मनुष्यले प्राप्त गर्न सक्छ जस्तो लाग्छ, यो पशुपन्छीहरूमा यो हुन्छ जस्तो लाग्दैन होइन। किन भन्दाखेरि पशुपन्छीमा मोह छ अवश्य पनि, आसक्ति छ। एउटा कुकुरले आफ्नो छोराछोरी पाएपछि च्यापेर राख्छ, अथवा एउटा कुकुरले कुकुर्नीको पछि पछ्याउँदै जाँदाखेरि त्यहाँ आसक्ति छ त्यहाँ विपरीत लिङ्गप्रति होइन, उसलाई भोग्नु छ एकअर्कालाई, त्यो डिजायर छ, त्यसलाई आसक्ति भनिन्छ। तर मानव हुनु भनेको मानव चेतनाको शिखर के हो त भन्दाखेरि प्रेम। अल्टिमेट पोइन्ट के हो त मानवको चाहिँ अल्टिमेट प्राप्त गर्न सक्ने मनुष्यले के प्राप्त गर्न सक्छ जीवनमा होइन, त्यो उच्चतम शिखर बिन्दु नै हो प्रेम। र त्यो प्रेम प्राप्त भएपछि जीवन धन्य भयो, त्यही हो आनन्द भनेको, त्यही हो भगवान प्राप्ति होइन। त्यसैले त्यतातिर हाम्रो ध्यान जाओस् र अवश्य पनि कुनै पनि कुरा यदि महत्त्वपूर्ण छ भने त्यसको लागि दुर्लभ, महत्त्वपूर्ण कुरा दुर्लभै हुन्छ। र यो प्रेम पनि यस्तो बाटोमा देखिने फ्यालिने चाहिँ ढुङ्गा रोडा जस्तो कुरा होइन, यो चाहिँ हिरा जस्तो चिज छ। त्यसैले यसको लागि निखार्नुपर्छ, साधना गर्नुपर्छ, साधिनुपर्छ, आफूभित्रै झाँक्नुपर्छ, आफ्नो विकार फ्याल्नुपर्छ, अनि मात्रै जीवनमा एक दिन त्यो परम घटना घट्छ। र त्यसपछि अब जीवन एउटा चाहिँ जगतको लागि पनि परम कल्याणकारी बन्नेछ। तपाईँको सुवास चाहिँ, तपाईँभित्रको जुन त्यो प्रेमको सुवास छ त्यो चाहिँ फैलिनेछ र यसले मान्छेलाई मात्रै असर गर्ने छैन, पशुपन्छी, बोट बिरुवा सबैलाई यसले छुनेछ। र जो जो तपाईँको सङ्गमा हुनुहुन्छ साथमा, उनीहरू आफै आह्लादित हुनेछन्, उनीहरू आफै आनन्दित हुनेछन् है। त्यसैले आजको संवादमा चाहिँ मैले यो महत्त्वपूर्ण विषय ठाने र यसलाई राखेँ। र हामी आफ्नो जीवनमा सत्य के हो, झुट के हो, त्यसको पहिचान गर्न सकौँ विवेक प्रयोग गरेर। र झुटलाई देखेपछि त्यसलाई जीवनबाट हटाउँ जीवनबाट र सत्यको पछि लागौँ। त्यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहेँ। यहाँको रात शुभ रहोस्, शुभरात्रि। अब हामी अर्को संवादमा छिटै भेट्नेछौँ।